एक थरीले फेरि बोर्ड क्लियर। ल बोर्ड देखेको छ बोर्ड? ल नमस्कार नमस्कार। ल अब नदेखिए सुन्ने मात्रै है त, अरू उपाय नै छैन। ल म अगाडि बढेँ है, सुरु गरौँ है त। मैले आज 1-8 पढाउँछु है, कक्षा कोठा व्यवस्थापन। आजको पाठ हो कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना हो। आज मैले हिजो 21-7 सिद्ध्याएँ, अब आज कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना पढाउँदैछु सर्टकट वेमा। ल पहिला कक्षा कोठा व्यवस्थापन भनेको के हो हेर्नुहोस् है। के हो कक्षा कोठा व्यवस्थापन? कक्षा कोठा व्यवस्थापन भनेको के हो सुन्नुहोस् है। कक्षा कोठा व्यवस्थापन के हो सुन्नुहोस् है। कक्षा कोठा व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन भन्नाले अवस्था अनुकूल सिकाइको उपयुक्त वातावरण निर्माण गर्नु भन्ने बुझिन्छ। कक्षा कोठाको उपयुक्त सिकाइ वातावरण निर्माण गर्नु नै कक्षा कोठा व्यवस्थापन हो। कक्षा कोठाको उपयुक्त सिकाइ वातावरण निर्माण गर्नु नै कक्षा कोठा व्यवस्थापन हो है। कक्षा कोठाको उपयुक्त शैक्षिक वातावरण निर्माण गर्नु नै कक्षा कोठा व्यवस्थापन हो है त। यति बुझ्नु होला। कक्षा कोठा व्यवस्थापन, कक्षा कोठाको उपयुक्त शैक्षिक वातावरण निर्माण गर्ने कक्षा कोठा व्यवस्थापन हो। ए पाठ्यक्रमले राखेका उद्देश्य सक्षमताको उपलब्धिका लागि कक्षा कोठाको सुसङ्गठन र सुव्यवस्थापन गर्नु, भौतिक व्यवस्थापन, विद्यार्थी क्रियाकलाप व्यवस्थापन, शैक्षणिक सामग्री व्यवस्थापन आदि पर्छन्। विद्यार्थी क्रियाशील गराउनु, विद्यार्थी अनुशासन राख्नु, योजनाबद्ध शिक्षण गर्नु, बालमैत्री कक्षा कोठा व्यवस्थापन गर्नु हो व्यवस्थापनको कक्षा कोठा व्यवस्थापनको महत्त्वपूर्ण पक्ष हो। सुन्नुहोस् है, कक्षा कोठाको सुव्यवस्थापन गर्नु, अपेक्षित सिकाइ उपलब्धि हासिल गर्नका लागि कक्षा कोठाको हो सुव्यवस्थापन गर्नु, त्यो कक्षा कोठा व्यवस्थापन हो। हो सिकाइको वातावरण अनुकूल बनाउनु नै कक्षा कोठा व्यवस्थापन हो। कक्षा कोठामा सिकाइको वातावरण अनुकूल बनाउनु नै कक्षा कोठा व्यवस्थापन हो। कक्षा कोठामा सिकाइको अनुकूल वातावरण निर्माण गर्नु नै कक्षा कोठा व्यवस्थापन हो। म केही समय पढाउँछु अनि क्वेसन एन्सरमा जान्छु है, बुझ्नुभयो? केही समय पढाउँछु म, पढाएको कुरा बुझ्ने मात्रै हो, नोट सार्ने समय छैन। पढाएको कुरा बुझ्नतिर लाग्नुहोस्, नोट सार्ने समय छैन। केही समय म पढाउँछु अनि क्वेसन एन्सरमा जान्छु। पढाएको कुरा सम्झिने मात्रै हो, नोट सार्न मन लागेदेखि पछि भिडियो हेरेर बनाउने नोट। अब नोट बनाउने समय छैन, मैले पढाएको सम्झिने, केही समय पढाउँछु अनि क्वेसन एन्सर गराउँछु। ल कक्षा कोठा व्यवस्थापन भन्नाले अवस्था अनुकूल सिकाइको उपयुक्त वातावरणको निर्माण गर्नु भन्ने बुझिन्छ हो। पाठ्यक्रमले राखेका उद्देश्य उपलब्धिहरू होइन, यो पुरा गर्नका लागि बनाउने योजनाबद्ध शिक्षणका लागि, बालमैत्री सिकाइका लागि जुन जुन किसिमको व्यवस्थित वातावरण निर्माण गरिन्छ त्यही हो कक्षा कोठा व्यवस्थापन। ल सुन्नुहोस् है, कक्षा कोठा व्यवस्थापनको यता मैले थोरै केही कुरा भन्छु म। र भौतिक व्यवस्थापन सुन्नुहोस् है, कक्षा कोठा व्यवस्थापनको भौतिक व्यवस्थापन ए माध्यमिक निम्न माध्यमिक तहका लागि प्रति कक्षा 1 वर्ग किलोमिटर हुनुपर्छ। अनि पूर्व प्राथमिक र प्राथमिक तहका लागि 0.7 वर्ग किलो वर्ग मिटर हुनुपर्छ, वर्ग किलोमिटर भन्दा पनि वर्ग मिटर हो, वर्ग मिटर हुनुपर्छ हो। र पढाइ र लेखाइका लागि 10 देखि 15 छड्के हुने गरी डेस्कको 10 देखि 15 इन्चको हुनुपर्छ डेस्क, यो थाहा पाउनु पर्यो। र बसाइ व्यवस्थापन, बसाइ व्यवस्थापनको आधुनिक अवधारणाले विद्यार्थीलाई अन्तर्क्रियात्मक र सहकार्य गर्ने वातावरण निर्माणका लागि, अन्तर्क्रियात्मकका लागि युसेपको, ओसेपको, भिसेपको र इक्जामको लागि इक्जामको लागि एल सेपको हो, इक्जामको लागि एल सेपको हो। अनि त्यहाँदेखि सरुवा रोग आउँदा पनि एल सेपको बसाइ व्यवस्थापन हुन पर्यो। सरुवा रोग आउँदा पनि एल सेपको बसाइ व्यवस्थापन हो, परीक्षा हुँदा पनि एल सेपको बसाइ व्यवस्थापन। तर कक्षा कोठामा अध्यापन गराउनका लागि अन्तर्क्रियात्मक बसाइ व्यवस्थापन एउटा यु सेपको, ओ सेपको, भी सेपको हुनुपर्छ भनेर जान्नु पर्यो। कुरो बुझ्नुभयो? कक्षा कोठामा अन्तर्क्रियात्मक शैक्षिक वातावरण पठन पाठनको लागि यु सेपको, ओ सेपको, भी सेपको राम्रो मानिन्छ। तर परीक्षा दिनका लागि र जटिल सङ्क्रमणकालीन रोगहरू आयो, सरुवा रोगहरू आयो भने त्यो बेलामा बालबालिकालाई छुट्टा एक्ला एक्लै राखेर पढाउनु पर्ने हुन्छ। त्यो बेलामा एल आकार मानिन्छ। परीक्षा दिँदा एल आकार, सरुवा रोग आएको बेला एल आकार। तर अन्तर्क्रियात्मक बसाइ व्यवस्थापनको लागि र कक्षा कोठामा सहकार्य सञ्चार गर्नका लागि भी आकार, ओ आकार र यु आकारको बसाइ व्यवस्थापन ठिक मानिन्छ। ल, यो सक्नुहुन्छ तपाईँले, अरू त केही नै परेन है। अब कक्षा कोठा व्यवस्थापनको महत्त्व के के छ हेरौँ त। कक्षा कोठा व्यवस्थापनको महत्त्व, कक्षा कोठाको व्यवस्थापनले के केमा सहयोग गर्छ ल है। कक्षा कोठा व्यवस्थापनले के केमा सहयोग गर्छ हेर्नु त। योजनाबद्ध शिक्षण गर्न कक्षा कोठा व्यवस्थापनले सहयोग गर्छ। बालमैत्री शिक्षण सिकाइ वातावरण निर्माण गर्न कक्षा कोठा व्यवस्थापनले सहयोग गर्छ। उद्देश्य केन्द्रित सिकाइ सहजीकरण गर्न कक्षा कोठा व्यवस्थापनले सहयोग गर्छ। स्रोत र साधनको समुचित प्रयोग गर्न कक्षा कोठा व्यवस्थापनले सहयोग गर्छ। सिकाइमा विद्यार्थीको सक्रिय र पूर्ण सहभागिता गराउन कक्षा कोठा व्यवस्थापनले सहयोग गर्छ। सिकाइमा सहकार्य गर्ने बानीको विकास गराउन कक्षा कोठा व्यवस्थापनले सहयोग गर्छ। र सिकाइमा मनोरञ्जनात्मक वातावरण निर्माण गर्न पनि कक्षा कोठा व्यवस्थापनले सहयोग गर्छ र गरेर सिक्ने वातावरण निर्माण गर्नका लागि पनि कक्षा कोठा व्यवस्थापनले सहयोग गर्छ। सुन्नुहोस् है, कक्षा कोठा व्यवस्थापन किन जरुरी छ त? योजनाबद्ध शिक्षण गर्न कक्षा कोठा व्यवस्थापन जरुरी छ। बालमैत्री शिक्षण गर्नका लागि कक्षा कोठा व्यवस्थापन जरुरी छ। उद्देश्य केन्द्रित सिकाइ सहजीकरण गर्न कक्षा कोठा व्यवस्थापन जरुरी छ। स्रोत र साधनको राम्रोसँग प्रयोग गर्न कक्षा कोठा व्यवस्थापन जरुरी छ। सिकाइमा विद्यार्थीको सक्रिय सहभागिता, पूर्ण सहभागिता गराउन कक्षा कोठा व्यवस्थापन जरुरी छ हो। सिकाइमा सहकार्य गर्ने बानीको विकास गराउन, सिकाइमा मनोरञ्जनात्मक वातावरण निर्माण गर्न र गरेर सिक्ने वातावरणको निर्माण गर्न कक्षा कोठा व्यवस्थापन जरुरी छ। यो थाहा पाउनु पर्यो। र कक्षा कोठा व्यवस्थापनमा के के समस्या छन्, समाधान कसरी गर्ने त? ल हेर्नुहोस्, कक्षा कोठा व्यवस्थापनमा है के के समस्या छन्, कसरी समाधान गर्ने त? है कक्षा कोठा व्यवस्थापनका समस्या के के छन्, समाधान कसरी गर्ने है? कक्षा कोठा व्यवस्थापनका के के समस्या छन्, समाधान कसरी गर्ने हेर्नुहोस्। कक्षा कोठा व्यवस्थापनमा के के समस्या छन्, समाधान कसरी गर्ने हेर्ने है त। ल है, कक्षा कोठा व्यवस्थापन के के समस्या छन्, कसरी समाधान गर्ने? कक्षा कोठा व्यवस्थापनको समस्या हेर्नुहोस्। अहिले क्वेसन एन्सर गराउँछ है। शिक्षक केन्द्रित क्रियाकलाप छन्, परम्परागत बसाइ व्यवस्थापन छ, विद्यार्थीमा उत्सुकता र कौतूहलतालाई प्रस्तुत गर्न दिइँदैन, सिकाइमा समान अवसर सिर्जना हुँदैन, शैक्षिक सामग्री र स्रोत साधनको समुचित प्रयोग पनि हुँदैन, अस्वस्थ प्रतिस्पर्धा। यी कक्षा कोठा व्यवस्थापनको समस्या। कक्षा कोठा व्यवस्थापनको समस्या के के रहेछन्? अस्वस्थ प्रतिस्पर्धा रहेछ, स्रोत र साधनको राम्रोसँग प्रयोग भएन, सिर्जन हो, सिकाइमा समान अवसर भएन, विद्यार्थीमा उत्सुकता कौतूहलता प्रस्तुत गर्न दिइँदैन, परम्परागत बसाइ व्यवस्थापन छ र शिक्षक केन्द्रित क्रियाकलाप छ। यी कक्षा कोठा व्यवस्थापनका समस्या भए। यिनको समाधान कसरी गर्ने त? यी सिकारु मैत्री क्रियाकलाप गराउने, अन्तर्क्रियात्मक बसाइ व्यवस्थापन गराउने। अन्तर्क्रियात्मक बसाइ व्यवस्थापन भनेको UVO अन्तर्क्रियात्मक बसाइ व्यवस्थापन हो।
सिकाइमा समावेशी र समता कायम गर्ने, कक्षा कोठा व्यवस्थापनलाई राम्रो बनाउनका लागि सिकारु मैत्री क्रियाकलाप अपनाउने, अन्तर्क्रियात्मक बसाइ व्यवस्थापन UVO आकारको बनाउने, सिकाइमा समावेशी र समता कायम गर्ने, बसाइ व्यवस्थापन राम्रो गर्नका लागि, कक्षा कोठा व्यवस्थापन राम्रो गर्नका लागि र सिकाइमा समान अवसर र स्रोत र साधनको समुचित प्रयोग गर्न लगाउनु पर्यो। सिकाइमा अवसर पनि दिनु पर्यो, स्रोत र साधनको हो समुचित प्रयोग पनि गर्नु पर्यो र स्वस्थ प्रतिस्पर्धात्मक र सहयोगात्मक वातावरण निर्माण गर्नु पर्यो। कक्षा कोठा व्यवस्थापनमा स्वस्थ प्रतिस्पर्धात्मक र सहयोगात्मक वातावरण निर्माण गर्नु पर्यो। अर्को, कक्षा कोठा व्यवस्थापन गर्दा विविधताको सम्मान गर्नु पर्यो, विविधताको सम्मान पनि गर्नु पर्यो। कक्षा कोठा व्यवस्थापन गर्दा विविधताको के पनि गर्नु पर्यो, सम्मान पनि गर्नु पर्यो भनेर बुझ्नु पर्यो। यो समता सकारात्मक विभेद आइहाल्यो त, समता र समता भन्ने बित्तिकै सकारात्मक विभेदले समता कायम गर्छ हो। समता कायम गर्नु पर्यो भनेको सकारात्मक समता कसरी कायम गर्ने? सकारात्मक विभेद गरेर। सकारात्मक विभेदले पनि समता कायम गर्छ हो, यो कुरा जान्नु पर्यो है त। अगाडि बढौँ, अगाडि बढौँ मित्रहरू, अगाडि बढौँ। म अगाडि बढेँ है त, म अगाडि बढेँ। ल हेर्नुहोस् है, यो परम्परागत बसाइ व्यवस्थापन के हो यता हेर्नुहोस् है, यो परम्परागत बसाइ व्यवस्थापन हो। यता हेर्नुहोस् है, यो परम्परागत बसाइ व्यवस्थापन, यो परम्परागत बसाइ, यहाँ टिचर भयो, यहाँ स्टुडेन्ट, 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 यो परम्परागत बसाइ व्यवस्थापन हो। यो स्टुडेन्ट्स, स्टुडेन्ट्स भिसेपको यो टिचर भित्र, भित्र टिचर, भित्र टिचर हो, बाहिर विद्यार्थी, बाहिर विद्यार्थी, भित्र टिचर बाहिर विद्यार्थी, भित्र टिचर बाहिर स्टुडेन्ट्स। यो भिसेप बसाइ व्यवस्थापन, यसले अन्तर्क्रियात्मक शैक्षणिक क्रियाकलाप अपनाउँछ, यसले अन्तर्क्रियात्मक हुन्छ। युसेप भनेकै भित्र टिचर, भित्र टिचर, बाहिर विद्यार्थी, बाहिर स्टुडेन्ट्स, बाहिर स्टुडेन्ट्स, युसेप यो बसाइ व्यवस्थापन यसरी बुझ्नु होला है। हो, यो बाहिर विद्यार्थी, यो पनि अन्तर्क्रियात्मकै हो, यो पनि अन्तर्क्रियात्मकै हो, यसरी बुझ्नु होला। र है आयतकार बसाइ व्यवस्थापन यो, अर्धगोलाकार बसाइ व्यवस्थापन यो। र सुन्नुहोस्, ल है त, अब म गएँ त्यसपछि बसाइ व्यवस्थापन पछि एकछिन है, सिलेबसभन्दा दायाँमा जाँदै जान्न म। ल अब सिकाइ सामग्रीतर्फ आयो है, शिक्षण सामग्रीको अब सिकाइ सामग्रीतर्फ आयो है, शैक्षिक सामग्री आयो। अब म यहाँ शैक्षिक सामग्री नि धेरै भन्दिनँ, हेऱ्यो शैक्षिक सामग्री वर्गीकरण हेर्नु त पहिला, शैक्षिक सामग्री हेर्नुहोस् पहिला, शैक्षिक सामग्री वर्गीकरण, शैक्षिक सामग्री वर्गीकरण हेर्नुहोस् है पहिला। शैक्षिक सामग्री शिक्षण सिकाइलाई सहयोग पुर्याउने सामग्री शैक्षिक सामग्री हुन्। शिक्षण सिकाइमा सहयोग पुर्याउने सामग्री शैक्षिक सामग्री हुन्, यो बुझिहाल्नु भएको छ हो। शैक्षिक सामग्री एउटा हो यी डिस्प्ले प्रदर्शनी सामग्री, black board, panel board, white board, गोजी पात्रो, यी डिस्प्ले मेटेरियल्स हुन् है। अडियो श्रव्य सामग्री, radio, FM, tape recorder, gramophone, यिनीहरू अडियो श्रव्य सामग्री हुन्। Audio video, TV, computer, mobile, यिनीहरू अडियो भिडियो हुन्। भिडियो दृश्य भनेको picture, video, cutout, flash card, photo, यिनीहरू दृश्य सामग्री हुन्। प्रिन्टेड मेटेरियल्स मुद्रित सामग्री, बुक, रेफरेन्स हो रेफरेन्स बुकहरू, न्युज पेपरहरू, आर्टहरू, यिनीहरू प्रिन्टेड मेटेरियल्स हुन्। र आइसिटी रिलेटेड मेटेरियल्स भनेको त अहिलेका मेटेरियल्स हुन्, आइसिटी रिलेटेड मेटेरियल्स। तर यति तपाईँको यही डिस्प्ले मेटेरियल्स यो हो, अडियो मेटेरियल यो हो, अडियो भिडियो यो हो, भिडियो यो हो, प्रिन्टेड यो हो। यो मैले धेरै अगाडि जान्न, सजिलै सक्नुहुन्छ, यो सजिलै सक्ने विषयवस्तु हुन् यो। यो सजिलै सक्ने विषयवस्तुमा धेरै भुलिन है, सजिलै सक्ने विषयवस्तुमा धेरै भुलिन। ल यो धेरै भुलेन त्यसो। ल अब कक्षा कोठाभित्रको अन्तर्क्रिया भन्यो, के हो अन्तर्क्रिया? कक्षा कोठाभित्रको अन्तर्क्रिया भन्यो। अन्तर्क्रिया भनेको दोहोरो सञ्चार गर्नु अन्तर्क्रिया हो। विद्यार्थीहरूलाई एक आपसमा छलफल गर्न लगाउनु हो, आफ्ना मनमा लागेका कुराहरू हो साटासाट गर्न लगाउने यो अन्तर्क्रिया हो। अन्तर्क्रियाले सञ्चार र सहकार्यमा जोड दिन्छ। अन्तर्क्रियाले सञ्चार र सहकार्यमा जोड दिन्छ। अन्तर्क्रियाले सञ्चार र सहकार्यमा जोड दिन्छ। र अन्तर्क्रियाका लागि प्रश्नोत्तर विधि अपनाइन्छ। के अन्तर्क्रिया हो? अन्तर्क्रियाका प्रश्नोत्तर विधि अपनाइन्छ हो, प्रश्नोत्तर विधि अपनाइन्छ अन्तर्क्रियाका लागि। अन्तर्क्रियाका लागि छलफल विधि अपनाइन्छ अन्तर्क्रियाका लागि हो। अन्तर्क्रियाका लागि सेटेलाइट विधि अपनाइन्छ, सेटेलाइट विधि हो। अन्तर्क्रियाका लागि के हो त सेटेलाइट विधि भनेको? हो, के हो सेटेलाइट विधि भनेको? अन्तर्क्रियाका लागि सेटेलाइट हो, सेटेलाइट सिकाइ समूहका क्रिया। अन्तर्क्रियाका लागि सेटेलाइट विधि भन्न खोजेको त्यही समूहमा छलफल गराउने। कि सेटेलाइट विधि भनेको के रहेछ हेर्नुहोस् है, अगुवा सिकारुको चयन गर्ने, सेटेलाइट सिकाइ समूह निर्माण गर्ने, कक्षा सञ्चालन निर्देशिकाको तयारी गर्ने, अगुवा सिकारुका लागि तयारी सत्र सञ्चालन गर्ने, कक्षा सञ्चालन गर्ने, सिकाइ अनुभव संश्लेषण गर्ने, सिकाइको लेखाजोखा तथा मूल्याङ्कन गर्ने, अगुवा सिकारुका लागि पृष्ठपोषण। अगुवा सिकारुका लागि नेतृत्व लिने मान्छे भनेको क्लास क्याप्टेन। अगुवा सिकारु भनेको क्लास क्याप्टेन भन्ने सम्झिनुहोस् हो। क्लास क्याप्टेनलाई प्रयोग गरेर सञ्चार र सहकार्य गर्न लगाउने भनेको त्यही हो सेटेलाइट विधि भनेको। धेरै सेटेलाइट भनेर ठुलो अर्थ होइन। क्लास क्याप्टेनलाई छनौट गर्ने, क्लास क्याप्टेनहरूलाई निर्देशन दिने होइन, क्लास क्याप्टेन मार्फत कक्षा कोठामा अन्तर्क्रिया गर्ने, कक्षा कोठामा छलफल गर्ने, कक्षा कोठामा दोहोरो सञ्चार, सूचना आदान प्रदान गर्ने, यही हो सेटेलाइट विधि भनेको। सेटेलाइट विधि भनेको गाह्रो छैन साथी। सेटेलाइट विधि भनेको कक्षा कोठाहरू मध्येबाट एउटा मोनिटर चोइस गर्ने, त्यो मोनिटर मार्फत विद्यार्थीहरूमा छलफल, अन्तर्क्रिया हो गर्न लगाउने, सञ्चार र सहकार्य गर्न लगाउने, यही सेटेलाइट विधिको मान्यता यही हो है। ल ल मार्गनिर्देशन र परामर्शमा के फरक छ ल भन्नुहोस् त? मार्गनिर्देशन र परामर्शमा के फरक छ? मार्गनिर्देशन र परामर्शमा के फरक छ? मार्गनिर्देशन दिनु भनेको यसो गर, यसो गर, यसो गर भनेर एउटा गाइडलाइन दिनु हो। छलफल भनेको समूहमा छलफल गर्न लगाउने हो। परामर्श भनेको खराब मनोवृत्ति भएका बालबालिकाहरूलाई, खराब आचरण भएका बालबालिकाहरूलाई छुट्टा छुट्टै राखेर हो विशेष किसिमको तिनीहरूलाई सुझाव दिइन्छ भने त्यसलाई परामर्श भनिन्छ। खराब मनोवृत्तिका बालकहरूलाई, खराब आचरण भएका बालक बालिकाहरूलाई एक्ला एक्लै राखेर व्यक्तिगत रूपमा कुनै पनि किसिमको निर्देशन दिइन्छ, परामर्श दिइन्छ भने, के अरे निर्देशन दिइन्छ व्यक्तिगत रूपमा, व्यक्तिगत रूपमा मार्गदर्शन गरिन्छ भने त्यसलाई हामीले परामर्श भनिन्छ। परामर्श भनेको खराब बालबालिकालाई सिङ्गल सिङ्गल राखेर, खराब बालबालिकालाई सिङ्गल सिङ्गल राखेर दिइने परामर्श हो। र तपाईँहरूले थाहा पाउनुभयो उपचारात्मक शिक्षण भन्न खोजेको के? जहाँ कमी कमजोरी छ त्यो कमी कमजोरी पत्ता लगाई कमी कमजोरी सुधारका लागि गरिने शिक्षण उपचारात्मक शिक्षण हो। विद्यार्थीका कमी कमजोरी कहाँ हुन्छन्, ती कमी कमजोरीहरू पत्ता लगाई ती कमी कमजोरीहरू सुधार गर्नका लागि जुन शिक्षण गरिन्छ त्यो शिक्षणलाई उपचारात्मक शिक्षण भनिन्छ।
बुझ्नुभयो उपचारात्मक शिक्षणको अर्थ? उपचारात्मक शिक्षणको अर्थ बुझ्नुभयो? निदानात्मक मूल्याङ्कन भनेको नि त्यही हो, कमी कमजोरी पत्ता लगाई सुधार गर्नका लागि गरिने मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन। ल, उपचारात्मक शिक्षण भनेको के रहेछ यता हेर्नुहोस् है। उपचारात्मक शिक्षण, उपचारात्मक शिक्षण भनेको के रहेछ त? उपचारात्मक, सुधारात्मक, उपचारात्मक शिक्षण। ल, उपचारात्मक शिक्षण भनेको के रहेछ हेर्नुहोस् है पहिला। ल है, उपचारात्मक शिक्षण के रहेछ? उपचारात्मक शिक्षण पद्धति अमेरिकाबाट आएको। कहाँबाट आएको रे? कुन देशबाट आएको उपचारात्मक शिक्षण? ए, उपचारात्मक शिक्षण कुन देशबाट आएको? उपचारात्मक शिक्षण विधि अमेरिकाबाट आएको। ए, सन् 1630देखि उपचारात्मक शिक्षण पद्धति प्रयोगमा आएको हो। विद्यार्थीहरूमा सिकाइ सम्बन्धी देखेका समस्याहरूको पहिचान गरी समस्या निराकरण, विद्यार्थीहरूमा देखेका समस्या पत्ता लगाउने, समस्या समाधान गर्नका लागि उपचारात्मक शिक्षण गरिन्छ। र सिकाइमा पछि परेका लक्षित समूहलाई लाभान्वित हुने गरी उपचारात्मक अपनाइन्छ। सिकाइमा पछि परेका कमजोर विद्यार्थीहरूका लागि उपचारात्मक शिक्षण ठिक हुन्छ। कमजोर विद्यार्थीहरूका लागि उपचारात्मक शिक्षण है। र शिक्षणमा सुधार ल्याउने यसको मुख्य उद्देश्य, उपचारात्मक शिक्षणको मुख्य उद्देश्य भनेको शिक्षकको शिक्षणमा सुधार ल्याउने, शिक्षणमा सुधार ल्याउने उपचारात्मक शिक्षण, अथवा विद्यार्थीका कमी कमजोरीहरूलाई हटाउने, शिक्षकमा भएका कमी कमजोरी पनि न्यूनीकरण गर्दै जाने, विद्यार्थीमा भएका कमी कमजोरी पनि हटाउँदै जाने उपचारात्मक शिक्षण। र शैक्षिक न्यायको एक माध्यम हो। शैक्षिक न्यायको एक माध्यम हो उपचारात्मक शिक्षण भनेको, शैक्षिक न्यायको एक माध्यम, शैक्षिक न्यायको एक माध्यम हो यो, न्यायको एक माध्यम उपचारात्मक शिक्षण शैक्षिक न्यायको एक माध्यम हो है। उपचारात्मक शिक्षण भनेको के हो रे? ल, शैक्षिक न्यायको एक माध्यम है उपचारात्मक शिक्षण भनेको, शैक्षिक न्यायको एक माध्यम हो। ल, अब भयरहित वातावरण निर्माण गरी शिक्षणमा जोड दिने। उपचारात्मक शिक्षणले भयरहित वातावरणमा इन्सपायरिङ इन्भाइरोमेन्ट निर्माण गर्छ, भयरहित वातावरणमा शिक्षण सिकाइमा जोड दिन्छ यसले। ल ए, अब उपचारात्मक शिक्षणले कुन कुन पक्षलाई सम्बोधन गर्छ यता हेर्नुहोस् त। उपचारात्मक शिक्षणले कुन कुन पक्षलाई सम्बोधन गर्छ यता हेर्नुहोस् त। उपचारात्मक शिक्षणले कुन पक्षलाई सम्बोधन गर्छ यता हेर्नुहोस् है। ल है, उपचारात्मक शिक्षणले कसलाई, उपचारात्मक शिक्षणले बढी कसलाई सहयोग पुर्याउँछ? उपचारात्मक शिक्षणले कुन पक्षलाई सम्बोधन गर्छ? ल सुन्नुहोस्, मनोवैज्ञानिक सामाजिक तनाव भएका विद्यार्थीको पहिचान पश्चात हो परामर्शका लागि हो, कस्ताका लागि? उपचारात्मक शिक्षण कुन पक्षले सम्बोधन गर्छ? मनोवैज्ञानिक सामाजिक तनाव भएका विद्यार्थीको पहिचान पश्चात परामर्श गर्नका लागि उपचारात्मक शिक्षण है। मनोवैज्ञानिक अथवा सामाजिक तनाव भएका विद्यार्थीहरूलाई, जुन विद्यार्थीलाई सामाजिक तनाव छ, जुन विद्यार्थीलाई मनोवैज्ञानिक तनाव छ, त्यस्ता सामाजिक र मनोवैज्ञानिक तनाव भएका विद्यार्थीहरूका लागि परामर्श दिन उपचारात्मक शिक्षण अपनाइन्छ। तनाव भएका विद्यार्थीहरूको तनाव पहिचान गरी परामर्श दिन उपचारात्मक शिक्षण अपनाइन्छ। तनाव भएका विद्यार्थीहरूका लागि तनाव नियन्त्रण गर्ने, तनाव न्यूनीकरण गर्ने, उनीहरूको समस्या भएका विद्यार्थीलाई समस्या समाधानका लागि परामर्श दिनका लागि उपचारात्मक शिक्षण अपनाइन्छ है। र कक्षा छुटेका विद्यार्थीहरूका लागि सम्बोधन गर्नका लागि उपचारात्मक शिक्षण। ल, बिचमा कक्षा छुट्यो, बिचमा कक्षा छुटेका विद्यार्थीहरूलाई पनि फेरि कक्षामा नियमित गराउनका लागि पनि उपचारात्मक शिक्षण अपनाइन्छ। र सिकाइमा आत्मविश्वास कम भएका विद्यार्थीका लागि पनि उपचारात्मक शिक्षण। सिकाइमा आत्मविश्वास कम भएका, ओहो मैले त सक्दिनँ, मैले त गर्न सक्दिनँ, यो गाह्रो छ, यस्ता आत्मविश्वास कम भएका विद्यार्थीका लागि पनि उपचारात्मक शिक्षण जरुरी छ। र अनियमित विद्यार्थीका लागि पनि उपचारात्मक शिक्षण जरुरी छ।
अनियमित विद्यार्थीका लागि पनि, उच्च संवेग भएका विद्यार्थी भनेको बढी रिसाउने, बढी ईर्ष्या गर्ने यस्ता विद्यार्थीहरूका लागि पनि उपचारात्मक शिक्षण जरुरी छ। तनाव भएका विद्यार्थीको तनाव कम गर्नका लागि पनि उपचारात्मक शिक्षण जरुरी छ। कक्षा छुटेका विद्यार्थीहरूका लागि पनि उपचारात्मक शिक्षण जरुरी छ। डराउने भय हटाउनका लागि पनि उपचारात्मक शिक्षण जरुरी छ। कक्षा छोडेका अनियमित भएका विद्यार्थीलाई पनि उपचारात्मक शिक्षण जरुरी छ। र यसै गरी उच्च संवेग भएका, डर धेराउने, धेरै डराउने, धेरै रिसाउने, धेरै आवेगमा आउने यस्ता विद्यार्थीहरूका लागि पनि के जरुरी छ? यस्ताका लागि पनि उच्च संवेग भएका विद्यार्थीलाई कन्ट्रोल गर्नका लागि पनि के जरुरी छ? के जरुरी छ? यस्ताका लागि पनि उपचारात्मक शिक्षण जरुरी छ। र उपचारात्मक शिक्षण कस्ता? यी सुन्नुहोस् है, सङ्ख्यात्मक रूपमा कम अङ्क ल्याउने असाध्यै कमजोर विद्यार्थी, सङ्ख्यात्मक रूपमा कम अङ्क ल्याउनेका लागि पनि उपचारात्मक शिक्षण जरुरी छ। र भाषिक ज्ञान कम भएका विद्यार्थीका लागि पनि उपचारात्मक शिक्षण जरुरी छ। र नकारात्मक सोच भएका विद्यार्थीका लागि पनि उपचारात्मक शिक्षण जरुरी छ। हो, सङ्ख्यात्मक रूपमा कम अङ्क ल्याउने, भाषिक ज्ञान कम भएका विद्यार्थी, नकारात्मक सोच भएका विद्यार्थी, उच्च संवेग भएका विद्यार्थी, विद्यालय नजाने विद्यार्थी, बिचमा कक्षा छाड्ने विद्यार्थी, हो, डराउने विद्यार्थी, तनाव भएका विद्यार्थी, यी सबैका लागि उपचारात्मक शिक्षण जरुरी छ। ल, अब एकछिन है, ल अब तपाईँहरूलाई म पढाउँछु, एकैछिन लेखेरै पढाउँछु है, एकैछिन इम्पोर्टेन्ट छ, एउटा क्वेसन आउँछ। ल सुन्नुहोस्, लेखेरै पढाएँ एकछिन। पहिला कक्षा शिक्षण अथवा वर्ग शिक्षण, कक्षा शिक्षण शैक्षणिक सङ्गठन अन्तर्गत लेखेरै पढाएँ है, एकछिन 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 लेखेरै पढाएँ। शैक्षणिक सङ्गठन लेखेरै पढाएँ एकछिन, शैक्षणिक सङ्गठन साथीहरू एकछिन है, एकछिन हल्ला नगर्नुहोस् है। शैक्षणिक सङ्गठन अब पहिला एकमा गएँ, कक्षा शिक्षण अथवा यसलाई के पनि भनिन्छ, यसलाई वर्ग शिक्षण पनि भनिन्छ, वर्ग शिक्षण पनि भनिन्छ। हो, वर्ग शिक्षण कस्तो शिक्षण हो? एक शिक्षकले एउटा कक्षामा एक शैक्षिक सत्रभरि, एक शैक्षिक सत्रभरि, ल एक शिक्षकले एउटा कक्षामा एक शैक्षिक सत्रभरि, हो, एक शैक्षिक सत्रभरि सबै विषयको अध्यापन गराउने अभ्यास हो, अध्यापन गराउने अभ्यास, कक्षा शिक्षण है, अध्यापन गराउने अभ्यास। सुन्नुहोस् है, एक शिक्षकले एउटा कक्षामा एक शैक्षिक सत्र एक सबै विषयको अध्यापन गराउने अभ्यास कक्षा शिक्षण हो। सानो कक्षामा उपयोगी हुन्छ यो सानो कक्षामा उपयोगी, सानो कक्षामा उपयोगी हुन्छ, कक्षामा उपयोगी हुन्छ यो। ल यसको सुन्नुहोस् फाइदा र यसको बेफाइदा हो। यसको फाइदा एउटा शिक्षक विद्यार्थी निकटता, शिक्षक विद्यार्थी निकटता हुन्छ, निकटता। यो लचिलो पद्धति हो, यो लचिलो आवश्यकता अनुसार यो लचिलो हुन्छ। वैयक्तिक भिन्नताको सम्बोधन हुन्छ, वैयक्तिक भिन्नताको सम्बोधन, सम्बोधन। सुन्नुहोस् है, वैयक्तिक भिन्नताको सम्बोधन हुन्छ, जिम्मेवारी हुन्छ, जिम्मेवारी बोध हुन्छ। यसमा जिम्मेवारी, एकछिन है, जिम्मेवारी बोध हुन्छ। है, यसमा जिम्मेवारी बोध हुन्छ। यति मात्रै होइन, यसमा अर्को पनि हुन्छ, तपाईँले सम्झिनु पर्यो। कक्षा कोठा व्यवस्थापन सहज हुन्छ, कोठा व्यवस्थापन सहज, यो फाइदा भयो। कक्षा कोठा व्यवस्थापन सहज हुन्छ है, कक्षा कोठा व्यवस्थापन सहज हुन्छ, यो फाइदा भयो। अब यसको बेफाइदा पनि छ। एक कमजोर शिक्षक कक्षा पुरै विद्यार्थी कमजोर, एक कमजोर शिक्षक पुरै कक्षा कमजोर, पुरै कक्षा कमजोर हो। यसको बेफाइदा सुन्नुहोस् हो। एक कमजोर शिक्षक पुरै कक्षा कमजोर। एक शिक्षकले सबै विषय, एक शिक्षकले सबै विषय अध्यापन गर्न सक्दैन, सबै विषय अध्यापन गर्न कठिन। शिक्षक अनुपस्थिति हुँदा कक्षा व्यवस्थापन गाह्रो, शिक्षक अनुपस्थिति हुँदा कक्षा खाली हुन्छ, कक्षा खाली, अच्छा कक्षा कोठा व्यवस्थापन गर्न गाह्रो हो। शिक्षक अनुपस्थिति हुँदा कक्षा खाली हुन्छ अनि एकदम बोरिङ हुन्छ यो झन्झट, बोरिङ, नो इनोभेटिभ, नयाँ नयाँ कुराहरू सिर्जना हुनको एकदम नो इनोभेटिभनेस, नयाँ नयाँ कुराहरू सिर्जना हुँदैन यसमा, नो इनोभेटिभनेस। र यसरी बुझ्नु पर्यो। कक्षा शिक्षण भन्लाई वर्ग शिक्षण पनि भनिन्छ। एक शिक्षकले एउटा कक्षामा एक शैक्षिक सत्रभरि सबै विषयको अध्यापन गराउने अभ्यास हो यो। यो सानो कक्षामा उपयोगी हुन्छ कक्षा शिक्षण। र यसको फाइदा शिक्षक विद्यार्थी निकटता हुन्छ, नजिक सम्बन्ध, यो लचिलो हुन्छ भनेको आवश्यकता अनुसार समय हेरफेर गर्न सकिन्छ। वैयक्तिक भिन्नताको सम्बोधन हुन्छ यसमा कक्षा शिक्षणमा, विद्यार्थीको व्यक्तिगत भिन्नताको सम्बोधन हुन्छ। जिम्मेवारी, शिक्षकमा जिम्मेवारी बोध हुन्छ यसमा र कक्षा कोठा व्यवस्थापनमा सहज हुन्छ। कक्षा शिक्षणले कक्षा कोठा व्यवस्थापन, किनकि एउटा शिक्षकले एउटा कक्षा कोठाको राम्रोसँग व्यवस्थापन गर्न सक्छ। र यसका बेफाइदा पनि हुन्छन्। एक कमजोर शिक्षक पुरै कमजोर, कक्षा कमजोर हुन्छ। एक शिक्षकले सबै विषय अध्यापन गर्न कठिन हुन्छ। शिक्षक अनुपस्थित हुँदा कक्षा खाली हुने डर हुन्छ, कक्षा व्यवस्थापन गाह्रो हुन्छ र यो कक्षा बोरिङ हुन्छ, नो इनोभेटिभनेस, नयाँ तर्क नयाँ सिर्जना गाह्रो हुन्छ। अगाडि बढौँ, अगाडि बढौँ साथी हो। कक्षा शिक्षणपछि अब अर्कोमा गएँ है त, बहुकक्षा शिक्षण है। अगाडि बढेँ है त म, हुन्छ। बहुकक्षा शिक्षणतर्फ गएँ है, बहुकक्षा शिक्षणतर्फ गएँ है त म। बहुकक्षा शिक्षणतर्फ गएँ है त, बहुकक्षा शिक्षण है, बहुकक्षा शिक्षण, बहुकक्षा शिक्षण। एक शिक्षक एकभन्दा धेरै कक्षा एउटै कार्यघण्टामा एउटै कार्य घन्टा भनेको पिरियड घन्टामा समूहमा राखेर अध्यापन गराउने अभ्यास। अब यो के भयो भने शिक्षक कम, विद्यार्थी कम, शिक्षक कम, विद्यार्थी कम र कक्षा कोठा कम भएको अवस्थामा बहुकक्षा शिक्षण उपयुक्त हुन्छ। अवस्थामा ल शिक्षक कम, विद्यार्थी कम, कक्षा कोठा कम भएको अवस्थामा बहुकक्षा शिक्षण उपयुक्त हुन्छ। बहुकक्षा शिक्षण, बहुकक्षा शिक्षण, बहुकक्षा शिक्षण उपयोगी हुन्छ। यसको फाइदा, यसको बेफाइदा। यसको फाइदा सिकाइमा सञ्चार र सहकार्य हुन्छ। कम स्रोत र साधनमा, कम स्रोत साधन र जनशक्ति हुँदा तीमा पनि कक्षा व्यवस्थापन हुन्छ, कक्षा व्यवस्थापन हुन्छ। कम स्रोत साधन र जनशक्तिमा पनि कक्षा व्यवस्था। यसको बेफाइदा योजनाबद्ध शिक्षण हुँदैन, योजनाबद्ध शिक्षण हुँदैन, सिकाइ उपलब्धिको सुनिश्चित हुँदैन, सिकाइ उपलब्धिको सुनिश्चित हुँदैन, सिकाइ उपलब्धिको सुनिश्चित हुँदैन, वैयक्तिक भिन्नताको सम्बोधन हुँदैन, सम्बोधन हुँदैन, वैयक्तिक भिन्नताको सम्बोधन पनि हुँदैन यसमा हो। र कक्षा सञ्चालनमा चुनौती हुन्छ, किनकि एकैपटक धेरै विषय पढाउनु पर्यो, चुनौती हुन्छ। कक्षा सञ्चालनमा धेरै चुनौती हुन्छ, यी कुराहरू थाहा पाउनु पर्यो। एक शिक्षक एकभन्दा धेरै कक्षा एउटै कार्यघण्टामा समूहमा राखेर अध्यापन गराउने अभ्यास हो बहुकक्षा शिक्षण। शिक्षक कम, विद्यार्थी कम, कक्षा कोठा कम भएको अवस्थामा बहुकक्षा शिक्षण उपयोगी हुन्छ। फाइदा सिकाइमा सञ्चार र सहकार्य हुन्छ। कम स्रोत साधन र जनशक्तिमा पनि कक्षा व्यवस्थापन हुन सक्छ। र यसको बेफाइदा योजनाबद्ध शिक्षण हुँदैन, सिकाइ उपलब्धिको सुनिश्चितता हुँदैन, वैयक्तिक भिन्नताको सम्बोधन हुँदैन, कक्षा सञ्चालनमा चुनौती हुन्छ। Clear? Are you clear now? Are you clear? Are you clear now? ल अब अगाडि गएँ है।
अगाडि बढेँ है त, अगाडि बढेँ है त म। ल, शिक्षक केन्द्रित विधि के हुन् भन्नुभएको कति? शिक्षक केन्द्रित विधि के के हुन् हेर्नुहोस् यहाँ। एकजना साथीले शिक्षक केन्द्रित विधि के के हुन् भन्नुभएको छ है। शिक्षक केन्द्रित के के रहेछन् हेर्नु। शिक्षक केन्द्रित विधि के के हुन् भन्नुभएको भनिदिइहाल्यो अनि अगाडि बढेँ है। शिक्षक केन्द्रित विधि एउटा प्रवचन, अर्को आगमन, अर्को निगमन, अर्को प्रदर्शन। चारवटा विधि ल हामीले पढ्नुपर्ने। एउटा विधि, दुईटा विधि, तिनटा विधि, चारवटा विधि। ल, शिक्षक केन्द्रित विधि के के हुन् भनेर सोध्नु भएको छ। शिक्षक केन्द्रित विधि के के रहेछन् हेर्नुहोस्। ल, शिक्षक केन्द्रित के के रहेछन् हेर्नुहोस् है। शिक्षक केन्द्रितमा प्रवचन भनेको व्याख्यान, प्रवचनलाई व्याख्यान विधि पनि भनिन्छ। प्रवचनलाई व्याख्यान विधि, प्रवचन विधि वा व्याख्यान विधि शिक्षक केन्द्रित विधि, आगमन विधि शिक्षक केन्द्रित विधि, निगमन विधि शिक्षक केन्द्रित विधि, प्रदर्शन विधि शिक्षक केन्द्रित विधि। ल, बहुकक्षा शिक्षणपछि अब गएँ म विषय शिक्षण। विषय शिक्षण, विषय शिक्षण कुनै एक विषयमा दक्ष शिक्षकले, कुनै एक विषयमा दक्ष शिक्षकले, ल है, विषय शिक्षण कुनै एक विषयमा दक्ष शिक्षकले, कुनै एक विषयमा दक्ष शिक्षकले त्यस विषयमा फरक फरक कार्यघण्टामा, कार्यघण्टाको पिरियड, फरक फरक कार्यघण्टामा फरक फरक कक्षामा अध्यापन गराउने अभ्यास हो। अध्यापन गराउने अभ्यास, यसलाई विशेष शिक्षण भनिन्छ हो। जस्तै अङ्ग्रेजी शिक्षकले अङ्ग्रेजी पढाउनु, अङ्ग्रेजी शिक्षकले अङ्ग्रेजी मात्र पढाउनु, अङ्ग्रेजी शिक्षकले कक्षा 6, 7, 8, 9 र 10 मा फरक फरक पिरियडमा अङ्ग्रेजी पढाउनु, पिरियडमा अङ्ग्रेजी पढाउनु, अङ्ग्रेजी पढाउनु। अब यसले के हुन्छ? विषयवस्तुको गहिरो ज्ञान हुन्छ, योजनाबद्ध शिक्षण हुन्छ, विषयगत दक्षता हासिल हुन्छ। विषयगत दक्षता हाल नेपालमा यही बढी प्रचलनमा छ। हाल नेपालमा बढी प्रचलित शैक्षणिक सङ्गठन विशेष शिक्षण हो भनेर थाहा पाउनु पर्यो। विशेष शिक्षण हो, यो पनि थाहा पाउनु पर्यो। हाल नेपालमा बढी प्रचलित शैक्षणिक सङ्गठन विशेष शिक्षण हो। हाल नेपालमा बढी प्रचलित कुनै एक विषयमा दक्ष शिक्षकले त्यस विषयमा फरक फरक कार्यघण्टामा फरक फरक कक्षामा अध्यापन गराउने अभ्यास विशेष शिक्षण हो। जस्तै अङ्ग्रेजी शिक्षकले कक्षा 6, 7, 8, 9, 10 मा फरक फरक पिरियडमा अङ्ग्रेजी पढाउने। यसमा विषयवस्तुको गहिरो ज्ञान हुन्छ, योजनाबद्ध शिक्षण हुन्छ, विषयगत दक्षता हासिल हुन्छ। हाल नेपालमा बढी प्रचलित शैक्षणिक सङ्गठन विशेष शिक्षण हो। तर विषयगत शिक्षण पाउनका लागि रिमोट एरियाका विद्यालयमा विषयगत शिक्षण पाउन गाह्रो छ। तर रिमोट एरियामा विषयगत शिक्षण पाउन गाह्रो भइरहेछ अहिले। जस्तै म्याथ, साइन्स, इङ्ग्लिसका टिचरहरू पाउन गाह्रो छ विषयगत रिमोट एरियामा।
हो, विकट एरियामा, विकट क्षेत्रमा विषयगत शिक्षण पाउन जटिल छ। अगाडि बढौँ। May I go ahead? ल, अब कतिलाई फेरि क्वेसन एन्सर चाहिन्छ, विषयवस्तु पढाएको चित्तै बुझाएन, क्वेसन एन्सर गर्नु न सर भन्छ। हर हरे बुद्धि, यो विषयवस्तु राम्रोसँग जानेपछि त किन क्वेसन एन्सर चाहियो? एक थरी फेरि हरिलठकहरूलाई क्वेसन एन्सर गरौँ न सर भन्ने छ। क्वेसन एन्सर किन? विषयवस्तु बुझेपछि किन क्वेसन एन्सर? विषयवस्तु गहिरिएर पढ्ने हो कि क्वेसन एन्सर भन्दा? एक थरी हरिलठकहरूलाई फेरि क्वेसन एन्सरै चाहियो। विषयवस्तु गहिरिएर पढेपछि त त्यहीँ क्वेसन एन्सर जस्ता आइन सकिन्छ नि। र शिक्षक सङ्ख्या कम, विद्यार्थी सङ्ख्या कम, यो अवस्थामा बहुकक्षा शिक्षण, शिक्षक सङ्ख्या पनि कम, विद्यार्थी सङ्ख्या पनि कम, कक्षा कोठा सङ्ख्या पनि कम भयो भने बहुकक्षा शिक्षण अपनाउने। ल, एक थरी हरिलठकहरूलाई फेरि चाहिन्छ क्वेसन एन्सर। विषयवस्तु गहिराइमा नपढ्ने पासै हुँदैन, यो कुरा एकदम विचार गर्नु होला है। विषयवस्तुलाई यसरी गहिराइमा नपढ्ने व्यक्ति पासै हुँदैन। ल ल, अब म गएँ मिश्रित शिक्षण। सबभन्दा सजिलो यो मिश्रित शिक्षण। अहिले मिश्रित शिक्षण भनेको सुन्नुहोस्, कहिले कक्षा शिक्षण, कहिले कक्षा शिक्षण गर्ने, कहिले कक्षा शिक्षण भएन भने बहुकक्षा शिक्षण गर्ने, कहिले बहुकक्षा शिक्षण गर्ने हो, कहिले त्यो पनि भएन भने विषय शिक्षण हो। यिनीहरू आवश्यकता अनुसार यिनीहरूलाई हेरी यो मिलाएर कहिले कुनै कहिले कुनै भयो भने यो मिश्रित शिक्षण हो। कहिले कक्षा शिक्षण गरेको छ, कहिले बहुकक्षा शिक्षण गरेको छ, कहिले विषयगत शिक्षण गरेको छ, यस्तो शिक्षणलाई मिश्रित शिक्षण भने। यो धेरै बुझ्नु परेन। मिश्रित शिक्षण हेर्नुहोस् कति सजिलो, एकदमै अव्यवस्थित शिक्षण हो यो। हो यो मिश्रित शिक्षण, कक्षा शिक्षण, बहुकक्षा शिक्षण चाहिँ अव्यवस्थित शिक्षण हो यो, अव्यवस्थित, यो अव्यवस्थित शिक्षण हो। यसरी बुझ्नु होला तपाईँहरूले। हो, यो परिस्थिति अनुकूल सञ्चालन हुन्छ। परिस्थिति अनुकूल, यो अव्यवहारिक पनि हो, यो व्यवहारिक छैन, यो निर्वाहका लागि मात्रै, यो अव्यवहारिक शिक्षण हो। यो निर्वाहका लागि मात्रै हो, निर्वाहका लागि कक्षा चले छैन अन्त चले भन्ने बनाउनका लागि मात्रै हो। यो त्यति धेरै व्यवहारिक हुँदैन। यो परिस्थिति अनुकूल सञ्चालन हुने शिक्षण हो र यो अव्यवस्थित शिक्षण हो भनेर बुझ्नु होला। यो मिश्रित शिक्षण, मिश्रित शिक्षणमा कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, यो सबैलाई मिसाएर जिगज्याग खिचडी खिचडी। ल म अगाडि बढेँ। बहुकक्षा बहुस्तर शिक्षण अलि मिलाएर पढाउनु पर्यो यसलाई।
बहुकक्षा बहुस्तर शिक्षण हो। यो रिभर भ्यालीबाट आएको। यो कहाँबाट आएको रे? रिभर भ्यालीबाट आएको। रिभर भन्ने संस्थाबाट आएको। रिभर भन्ने आन्ध्र प्रदेशको एउटा संस्थाको सहयोगमा यो ऋषि भ्याली भन्ने संस्था हो। ल, रिभर भन्ने आन्ध्र प्रदेशको एउटा संस्थाको सहयोगमा विक्रम सम्वत 2066 सालबाट सिन्धुपाल्चोकको हो विष्णु संस्कृत आध्यात्मिक आधारभूत विद्यालयबाट सुरु भएको। ए यो थाहा पाउनुलाई रिभर भन्ने आन्ध्र प्रदेशको एउटा संस्थाको सहयोगमा विक्रम सम्वत 2066 सालबाट सिन्धुपाल्चोकको विष्णु संस्कृत आध्यात्मिक विद्यालयबाट सुरु भएको। अब यो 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 सिकाइको के हो त यसले? हो, फरक फरक सिकाइ क्षमता भएका फरक फरक कक्षाका विद्यार्थीलाई छुट्टा छुट्टै समूह निर्माण गरी व्यवहारिक शिक्षा सिकाउन उपयोगी हुन्छ। सङ्गठन बहुकक्षा बहुस्तर शिक्षण हो। ल एरिया थाहा पाउनु होला है। बहुकक्षा रिभर भ्याली भन्ने आन्ध्र प्रदेशको रिभर भ्याली पनि भनिदिए आज VLLY river valley भन्ने आन्ध्र प्रदेशको एउटा संस्थाको सहयोगमा विक्रम 2066 सालबाट सिन्धुपाल्चोकको विष्णु संस्कृत आध्यात्मिक आधार विद्यालयबाट सुरु भएको यो बहुकक्षा बहुस्तर शिक्षण फरक फरक सिकाइ क्षमता भएका फरक फरक कक्षाका विद्यार्थीलाई छुट्टा छुट्टै समूह निर्माण गरी व्यवहारिक शिक्षा सिकाउन उपयोगी शैक्षणिक सङ्गठन बहुकक्षा बहुस्तर शिक्षण हो। एक्टिभ अब भन्दैछु यसको। अब यसको विशेषता के के हुन् त बहुकक्षा बहुस्तर शिक्षणका? यो त कुरो त बुझ्नुभयो। अब यसका विशेषता भन्दैछु म। ल क्वेसन एन्सरतिर जान्छु, विशेषता भन्छु पहिला। विशेषता अब यसको विशेषता अनि क्वेसन एन्सरतिर गएँ है त। यसका विशेषताहरू, यसका विशेषताहरू सुन्नुहोस् है। ल, यसका विशेषताहरू समूह विभाजन गरी सिकाई, सिकारुको चारवटा समूह हुन्छन्, विशेष गरी चारवटा समूह विभाजन गरिन्छ, चारवटा समूह बनाइन्छ यसलाई। अनि सिकारु क्रियाशील, सिकारु क्रियाशील हो। दैनिक जीवनमा आइपरेका समस्या समाधानमा, दैनिक जीवनमा आइपरेका समस्या समाधानमा आधारित सिकाइ, आधारित सिकाइ, सिकाइमा सञ्चार र सहकार्य, यो पनि थाहा पाउनु अर्को। सिकाइमा सञ्चार र सहकार्य, सहकार्यमा जोड, सिकाइमा सञ्चार र सहकार्यमा जोड, अर्को महत्त्वपूर्ण कुरा है। सिकाइमा सञ्चार र सहकार्यमा जोड, समूह विभाजन गरी सिकाइ, सिकाइहरू क्रियाशील हुन्छन्, दैनिक जीवनमा आइपरेका समस्या समाधानमा आधारित सिकाइ हुन्छन्, सिकाइमा सञ्चार र सहकार्यमा जोड हुन्छ, एकले अर्कालाई सहयोग गर्ने सहयोगात्मक सिकाइ हो। यसमा सहयोगात्मक र स्वप्रतिबिम्बात्मक सिकाइ हुन्छ। प्रतिबिम्बात्मक, स्वप्रतिबिम्बात्मक सिकाइ हुन्छ। ल हेर्नुहोस् विशेषताहरू, के का विशेषता? बहुकक्षा बहुस्तर शिक्षणको, बहुकक्षा बहुस्तर शिक्षणको विशेषता के के रहेछन् हेर्नुहोस् है। बहुकक्षा बहुस्तर शिक्षणको विशेषता समूह विभाजन गरी सिकाइ हुन्छ, विशेष गरी चारवटा समूह बनाइन्छ, सिकाइहरू क्रियाशील हुन्छन् यसमा, दैनिक जीवनमा आइपरेका समस्या समाधानमा आधारित सिकाइ हुन्छ, बहुकक्षा बहुस्तर शिक्षणमा सिकाइमा सञ्चार र सहकार्यमा जोड हुन्छ र सहयोगात्मक र स्वप्रतिबिम्बात्मक सिकाइ हुन्छ यसमा भनेर भन्नु पर्यो है त, बहुकक्षा बहुस्तर शिक्षणमा। अब क्वेसन एन्सर है त, अब क्वेसन एन्सर बल्ल, अब क्वेसन एन्सर है त साथी हो, बुझ्नुभयो फरक के के रहेछ? अब क्वेसन एन्सर है। अब कतिपय ल अब क्वेसन एन्सर है त। ल ओके, होइन अब थोरै क्वेसन एन्सरतर्फ जाउँ। ओके ल फास्ट फास्ट है त। ल अब क्वेसन एन्सरतर्फ गएँ म। ल है त, लुथर कुलीका अनुसार व्यवस्थापनको कार्यक्षेत्रमा चौथो चरण कुन हो? पोस्ट कब हो है यो। चौथो चरण भन्दा पनि के पर्छ के पर्दैन भन्ने हो। लुथर कुलीका अनुसार व्यवस्थापनको कार्यक्षेत्र अन्तर्गत चौथो चरण कुन भन्दा यो हो। सुन्नुहोस् है, चौथो चरण कुन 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 रहेछन् यसमा? पोस्ट कब। लुथर कुलीका अनुसार व्यवस्थापनको कार्यक्षेत्र के के रहेछन् हेर्नुहोस् है। व्यवस्थापनका कार्यक्षेत्र के के रहेछन् हेर्नुहोस्। पोस्ट कब हो, POSG हो, पोस्ट हो, CORB हो, CORB कब हो, POSDCORB post कब हो। लुथर कुलीका अनुसार व्यवस्थापनका कार्यक्षेत्र के के रहेछन् त? पी भनेको प्लानिङ योजना गर्ने, टी ओ है यो, ओ भनेको अर्गनाइजिङ, अर्गनाइजिङ सङ्गठन गर्ने हो, पिओ एस भनेको स्टाफिङ, कर्मचारी सम्बन्धी व्यवस्था गर्ने यस भनेको। डी भनेको निर्देशन दिने, डिरेक्टिङ। डी भनेको। सिओ भनेको समन्वय, सिओ भनेको कोअर्डिनेटिङ गर्ने, कोअर्डिनेटिङ। Are भनेको रिपोर्टिङ, प्रतिवेदन गर्ने र बी भनेको बजेट व्यवस्थापन, बी बजेटिङ गर्ने। र लुथर गुलिकका अनुसार व्यवस्थापनका कार्यक्षेत्र के के हुन्? पोस्टका लुथर गुलिकका अनुसार व्यवस्थापनका कार्यक्षेत्र पी भनेको प्लानिङ, ओ भनेको अर्गनाइजिङ, एस भनेको स्टेपिङ, डी भनेको डिरेक्टिङ, सिओ भनेको कोअर्डिनेटिङ, are भनेको रिपोर्टिङ, बी भनेको बजेटिङ हो। लुथर गुलिकका अनुसार व्यवस्थापनका कार्यक्षेत्र पी भनेको प्लानिङ, योजना गर्नु, ओ भनेको अर्गनाइजिङ, व्यवस्थापन गर्नु, एस भनेको स्टाफिङ, कर्मचारी व्यवस्थापन गर्नु, डी भनेको डिरेक्टिङ, निर्देशन गर्नु, सिओ को भनेको कोअर्डिनेटिङ, समन्वय गर्नु, आर भनेको रिपोर्टिङ, प्रतिवेदन दिनु र बी भनेको बजेटिङ, अर्थ व्यवस्थापन गर्नु। ल, कक्षा कोठाको भौतिक पक्षको व्यवस्थापन गर्दा कक्षागत रूपमा प्रत्येक विद्यार्थी प्राथमिक तहमा कति वर्गमिटर क्षेत्र कायम हुनु गरिनुपर्छ? है भर्खर भनेको है, भर्खरै भनेको क्वेसन हो यो, भर्खरै पढाएको क्वेसन। ल भन्नुहोस्, कक्षा कोठा भौतिक पक्षको व्यवस्थापन गर्दा कक्षागत रूपमा प्रति विद्यार्थी प्राथमिक तहमा कति वर्गमिटर क्षेत्रफल कायम गरिनुपर्छ? साउन्ड आएन भन्नुभएको छ, आछ किन नआउने? साउन्ड छ। ल भन्नुहोस् कति चाहिन्छ? कक्षा कोठाको भौतिक व्यवस्थापन गर्दा कक्षागत रूपमा प्रति विद्यार्थी प्राथमिक तहमा कति भएर, प्राथमिक र निम्न माध्यमिक कति भनेको? प्राथमिक तहमा 0.7 वर्गमिटर, यो 1 वर्गमिटर भनेको माध्यमिकमा हो, 0.1 प्राथमिकमा, प्राथमिक र निमाविमा हो। भनेपछि हामीले लाउनु पर्यो केमा? 0.75 वर्ग किलोमिटर, वर्गमिटरमा है, वर्ग किलोमिटर होइन है, वर्गमिटर है, किलोमिटर होइन नि, मिटर, वर्गमिटर हो, वर्गमिटर हो है, वर्गमिटर 0.75 वर्गमिटर, किलोमिटर होइन है, मिटर हो, मिटर मात्रै हो नि। एकै शिक्षकले एकै पिरियडमा विभिन्न कक्षामा गरिने शिक्षण सङ्गठन कुन प्रकारको हो? एकै शिक्षकले एकै पिरियडमा विभिन्न कक्षामा गरिने शिक्षण सङ्गठन कुन प्रकारको? कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, मिश्रित शिक्षण। ल, एकै शिक्षकले एकै पिरियडमा विभिन्न कक्षामा गरिने शिक्षण सङ्गठन कुन प्रकारको हो भन्नुहोस्? एकै शिक्षकले एकै पिरियडमा विभिन्न कक्षामा गरिने शिक्षण सङ्गठन कुन प्रकारको हो? ल भन्नुहोस् त, है भर्खर पढेको, एकै शिक्षकले एकै पिरियडमा विभिन्न कक्षामा, भर्खर पढेको है, भर्खरै पढेको नि बिर्सिनु भयो भने मैले जानेको छु। बहुकक्षा शिक्षण, बहुकक्षा शिक्षण हो। एकै शिक्षकले एकै पिरियडमा विभिन्न कक्षामा गरिने शिक्षण सङ्गठन कुन प्रकारको भन्दा बहुकक्षा शिक्षण। ल ल सुन्नुहोस् है, कक्षा शिक्षण, कक्षा शिक्षण हेर्नुहोस् है, कक्षा शिक्षण एक शिक्षक एक कक्षा सबै विषय, कक्षा शिक्षण। विषय शिक्षण एक शिक्षक विभिन्न कक्षा तोकेको विषय। बहुकक्षा शिक्षण एक शिक्षक एक पिरियड विभिन्न कक्षा। मिश्रित शिक्षण धेरै कक्षा धेरै विषय धेरै सङ्गठन। बहुकक्षा बहुस्तर शिक्षण धेरै कक्षालाई एकै कक्षामा। वर्गविहीन शिक्षण फरक फरक कक्षाका कक्षा नछुट्याइएको। ल अगाडि बढौँ, अगाडि बढौँ साथी हो, अगाडि बढेँ है त। नेपालमा बहुकक्षा बहुस्तर शिक्षण विधि कहिलेबाट सुरुवात गरिएको? विक्रम सम्वत है, यो विक्रम सम्वत भयो अगाडि, विक्रम सम्वत, विक्रम सम्वत, विक्रम सम्वत भर्खर पढाएको, भर्खरै भर्खर पढेर सिद्ध्याएको, अलिकति अगाडि।
भर्खर अलिकति अगाडि पढेको। ल भन्नुहोस्। ल यो 2066 भर्खरै पढेको हो यो, मैले धेरै सिकाउनै पर्दैन। सिन्धुपाल्चोकको विष्णु संस्कृत आध्यात्मिक आधारभूत विद्यालय भारतको आन्ध्र प्रदेशको ऋषि भ्याली भन्ने संस्थाबाट विक्रमसम्म 2066 सालमा सिन्धुपाल्चोकको विष्णु संस्कृत आध्यात्मिक आधारभूत विद्यालयबाट सुरु भएको विक्रमसम्म 2066बाट अथवा शैक्षिक सत्र 2066 भन्ने पनि हुन्छ। ल शिक्षा नियमावली 2000 संशोधन सहितको कुन परिच्छेदमा अतिरिक्त क्रियाकलाप सञ्चालन सम्बन्धी व्यवस्था छ? अतिरिक्त क्रियाकलाप परिच्छेद 14मा है। अतिरिक्त क्रियाकलाप परिच्छेद 14मा र अतिरिक्त क्रियाकलापमा के के रहेछन् त हेर्नुहोस्। सबै दिएर छ अतिरिक्त क्रियाकलापहरू। र अतिरिक्त क्रियाकलापमा के के पर्ने छन् हेर्नुहोस् है। विद्यालयका अतिरिक्त क्रियाकलाप के के रहेछन् यता हेर्नुहोस् है। के के भनेको छ अतिरिक्त क्रियाकलाप यता हेर्नुहोस् है। चित्रकला, हस्तकला प्रतियोगिता, वाद्यवादन प्रतियोगिता, नृत्य प्रतियोगिता, नाटक प्रतियोगिता, वक्तित्व कला प्रतियोगिता, हाजिरी जवाफ प्रतियोगिता, हिज्जे प्रतियोगिता, खेलकुद प्रतियोगिता, साहित्यिक गतिविधि, कविता र निबन्ध प्रतियोगिता, फुलबारी प्रतियोगिता, अन्य प्रतियोगिता, यिनीहरू अतिरिक्त क्रियाकलाप अन्तर्गत पर्छन् है। अतिरिक्त क्रियाकलाप अन्तर्गत, अतिरिक्त क्रियाकलाप अन्तर्गत विद्यालयमा अतिरिक्त क्रियाकलाप अन्तर्गत के के पर्ने छन् हेर्नुहोस्। यी चित्रकला र हस्तकला प्रतियोगिता, वाद्यवादन प्रतियोगिता, नृत्य प्रतियोगिता, नाटक प्रतियोगिता, वक्तित्व कला प्रतियोगिता, हाजिर जवाफ प्रतियोगिता, हिज्जे प्रतियोगिता, खेलकुद प्रतियोगिता, साहित्यिक गतिविधि, कविता निबन्ध प्रतियोगिता, फुलबारी प्रतियोगिता, अन्य प्रतियोगिता, यिनीहरू परे है त। अगाडि बढौँ मित्रहरू, सम्पूर्णलाई स्वागत छ। अगाडि बढेँ है त म। बहुवैकल्पिक प्रश्न कस्तो प्रकारको प्रश्न हो? विषयगत प्रश्न, संक्षिप्त उत्तरात्मक प्रश्न, योभन्दा यो त जसले पनि जान्नुहुन्छ। यो नजान्ने त कुनै पनि छैन, एउटा पनि छैन होला। यो नजान्ने त यहाँ पढ्न आउने यो एकजना पनि छैन। ल सबले जान्नु भएको छ। ग्रामोफोन कस्तो प्रकारको शैक्षणिक सामग्री हो? मुद्रित, श्रव्य, दृश्य, श्रव्य दृश्य। ग्रामोफोन कस्तो प्रकारको शैक्षणिक सामग्री हो? यो एकपटक इक्जाममा आएको क्वेसन हो। यो सजिलो क्वेसन इक्जाममा आएको क्वेसन हो एकपटक। ग्रामोफोन सबैले थाहा पाउनु भएको छ। ग्रामोफोन भर्खरै पढाएको, आज भर्खर पढाएको हो कि होइन? ग्रामोफोन कस्तो सामग्री हो? भर्खर पढाएको श्रव्य सामग्री हो। श्रव्य सुन्ने, सुन्ने। दैनिक पाठयोजनाको पहिलो अङ्ग कुन हो? शिक्षण सिकाइ क्रियाकलाप, परियोजना कार्य, शैक्षिक सामग्री, विशिष्ट उद्देश्य। ल दैनिक पाठयोजनाको पहिलो अङ्ग कुन हो? दैनिक पाठयोजनाको पहिलो अङ्ग कुन हो? यो जसले पनि जान्नुहुन्छ, यो नजान्ने नै मान्छे एकजना नै हुनुहुन्न। यो नजान्ने पनि कोही हुनुहुन्न, म ढुक्क छु। ल वार्षिक शैक्षणिक योजना कसले तयार पार्छ? ल वार्षिक शैक्षणिक योजना कसले तयार पार्छ? ल भन्नुहोस्, वार्षिक शैक्षणिक योजना प्रधानाध्यापकले वार्षिक कार्यतालिका, वार्षिक र दैनिक कार्यतालिका, दैनिक कार्यतालिका प्रहले। विशेष शिक्षकले वार्षिक शैक्षणिक योजना, वार्षिक र दैनिक शैक्षणिक योजना। पाठ्यक्रम विकास केन्द्रले एकाइ योजनाको नमुना तयार। ल ल सुन्नुहोस् है, वार्षिक कार्यतालिका, दैनिक कार्यतालिका प्रहले, वार्षिक शैक्षणिक योजना, दैनिक शैक्षणिक योजना विशेष शिक्षकले, एकाइ योजनाको नमुना मात्रै, एकाइ योजना विशेष शिक्षकले बनाउँछ, एकाइ योजना विशेष शिक्षकले बनाउँछ, तर एकाइ योजनाको नमुना चाहिने पाठ्यक्रम विकास केन्द्रले, एकाइ योजनाको नमुना पाठ्यक्रम विकास केन्द्रले बनाउँछ, त्यो नमुना अनुसार एकाइ योजना शिक्षकले बनाउँछ। एकाइ योजनाको नमुना पाठ्यक्रम विकास केन्द्रले बनाउँछ, त्यही नमुना अनुसार एकाइ योजना विशेष शिक्षकले बनाउँछ। र वार्षिक शैक्षणिक योजना कसले बनाउँछ? वार्षिक शैक्षणिक योजना कसले बनाउँछ? विशेष शिक्षक। ल, विषय विज्ञ भनेको त छुट्टै हुन्छ, विज्ञता हासिल गरेको व्यक्ति हुन्छ विषय विज्ञ। विषय शिक्षक भनेको त विषय विज्ञ त माथिल्लो लेभलमा हुन्छ। ल, विद्यालयको ऐना भनेर कुन शैक्षणिक योजनालाई बुझिन्छ? ल, विद्यालयको ऐना भनेर कुन शैक्षणिक योजनालाई बुझिन्छ? वार्षिक शैक्षणिक योजना, वार्षिक कार्यपात्रो, एकाइ योजना, दैनिक पाठ्य योजना। विद्यालयको ऐना भनेर कुन शैक्षणिक योजनालाई बुझिन्छ? वार्षिक पाठ्य योजना नि शिक्षकले बनाउँछ। योजना भन्ने बित्तिकै शिक्षक, तालिका भन्ने बित्तिकै प्र। योजना भन्ने बित्तिकै विशेष शिक्षक, तालिका भन्ने बित्तिकै प्र। तालिका भन्ने बित्तिकै प्र सम्झिनु, योजना भन्ने बित्तिकै शिक्षक सम्झिनु। तालिका भन्ने बित्तिकै प्र, योजना भन्ने बित्तिकै शिक्षक सम्झिने है। योजना शिक्षकले बनाउँछ, तालिका प्रले बनाउँछ। विद्यालयको ऐना भनेर कुन शैक्षणिक योजनालाई बुझिन्छ? विद्यालयको ऐना भनेर कुन शैक्षणिक योजनालाई बुझिन्छ? ल हेरौँ। विद्यालयको ऐना भनेर कुन शैक्षणिक योजना? वार्षिक शैक्षणिक योजना, वार्षिक कार्यपात्रो, एकाइ योजना, दैनिक पाठ्य योजना। ल भन्नुहोस्। कसलाई बुझिन्छ? विद्यालयको ऐना भनेर कुन शैक्षणिक योजनालाई बुझिन्छ? ल धेरैले मिलाउनु भएको छ, वार्षिक कार्यपात्रोलाई बुझिन्छ है। वार्षिक कार्यपात्रो, वार्षिक कार्यतालिका, क्यालेन्डर, कार्यपात्रो भनेको एउटै हो है। ल त समूह कार्यमा सबैको सहभागिता सुनिश्चित गराउन उपयोगी रणनीति कुन हो? समूह कार्यमा सबैको सहभागिता सुनिश्चित गराउन उपयोगी।
समूह कार्यमा सबैको सहभागिता सुनिश्चित गर। यसको सही जवाफ हो जिक्स। कस्तो अवस्थामा बहुकक्षा शिक्षण अपनाउनु उपयुक्त हुन्छ? कस्तो अवस्थामा बहुकक्षा शिक्षण अपनाउनु उपयुक्त हुन्छ? शिक्षक सङ्ख्या कम र कक्षा सङ्ख्या बढी भएको अवस्थामा, शिक्षक सङ्ख्या र कक्षा सङ्ख्या बढी भएको अवस्थामा, शिक्षक सङ्ख्या धेरै र कक्षा सङ्ख्या कम भएको अवस्थामा, शिक्षक काज र बिदामा बसेको अवस्थामा। कक्षा सङ्ख्या भनेको कक्षाको सङ्ख्या धेरै भएको क हो यो। शिक्षक सङ्ख्या कम र कक्षा सङ्ख्या बढी भनेको धेरै कक्षा भयो क्या, 2 3 4 5 कक्षा छन्, शिक्षक एउटा मात्रै छ भने सबैलाई एकै ठाउँ मिसाएर बहुकक्षा शिक्षण गर्ने। शिक्षक सङ्ख्या कम र कक्षा सङ्ख्या बढी भएको अवस्थामा। कक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझिन्छ? कक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझिन्छ? कक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई? एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्ने, एकजना शिक्षकले विभिन्न कक्षामा आफ्नो कुनै विषय शिक्षण गर्ने, यही भयो ख भइहाल्यो यो है त। कक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझिन्छ? सरी कक्षा शिक्षण है, कक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझिन्छ? एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्ने। ल यो कक्षा शिक्षण, यो कक्षा शिक्षण है। कक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई? ल एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्ने, कक्षा शिक्षण भन्नाले कस्तो? ल निम्नमध्ये कुन समीकरण ठिक छ? निम्नमध्ये कुन समीकरण ठिक छ? विभिन्न शिक्षक विभिन्न विषय विभिन्न कक्षा विषय शिक्षण। एउटा कक्षा एकजना शिक्षक विभिन्न विषय विषय शिक्षक, विषय शिक्षण, शिक्षण है, शिक्षण भयो यो शिक्षण। एकजना शिक्षक विभिन्न विषय विभिन्न कक्षा विषय शिक्षण। एकजना शिक्षक एउटा कक्षा एउटा विषय पुरै समय विषय शिक्षण। ल भन्नुहोस् कुन सेम? विषय शिक्षण है, शिक्षा होइन, शिक्षण। ल भन्नुहोस् निम्नमध्ये कुन समीकरण ठिक छ? ल ल हेर्नुहोस् है कुन ठिक छ। ल यता हेर्नुहोस् है, त्यही विभिन्न शिक्षक विभिन्न विषय विभिन्न कक्षा विषय शिक्षक। विभिन्न शिक्षक भनेको म्याथ साइन्स फरक फरक हुने भाइ, सुन्नुहोस् है। विभिन्न विषय भनेको म्याथको, साइन्सको, नेपालीको शिक्षक फरक फरक शिक्षक भए। विभिन्न शिक्षक भनेको राम SHYM Shyam HARI Hari, विभिन्न भए, विभिन्न विषय विभिन्न कक्षा, कक्षा 8मा, कक्षा 6मा, कक्षा 7मा, यसरी विषय शिक्षण। रामले म्याथ पढाउने, श्यामले साइन्स पढाउने, हरिले नेपाली पढाउने हो, विभिन्न कक्षामा पढाउने विषय शिक्षण। ल विभिन्न शिक्षक विभिन्न विषय विभिन्न कक्षा विषय शिक्षण। विविध खालका बालबालिकाहरूलाई शिक्षामा पहुँच सुनिश्चित गराउन ध्यायमध्ये कुन कार्यक्रम सञ्चालित छ? विभिन्न समितिमा प्रतिनिधित्व, शिक्षक नियुक्तिमा समावेशीकरण, छात्रवृत्ति, मातृभाषामा पाठ्य सामग्री विकास। ल विविध खालका बालबालिकाहरूलाई शिक्षामा पहुँच सुनिश्चित गराउन ध्यायमध्ये कुन कार्यक्रम सञ्चालित छ? विविध खालका बालबालिकाहरूलाई शिक्षामा पहुँच सुनिश्चित गराउन ध्याएका मध्ये के छ? छात्रवृत्ति कार्यक्रम, छात्रवृत्ति कार्यक्रम है त। ल आजको यो मिति त हेर्दैन, अर्कोलाई मिति आउँदैन। अब यो भोलि है त, अरू क्वेसन भोलि, आजलाई यति नै। अरूको भोलि बिहान 8 मिनट सिद्धिन्छ, भोलि बिहान 8 मिनट सिद्धिएर 9 सुरु गर्छु है।
भोलि बिहानमा एकाइ 8 सिद्ध्याएर 9 सुरु गर्छु। हस्, नमस्ते। हस्।